हामी नेपालीहरू किन गरिबी र दुःखमा गौरव गर्छौँ? हामी भन्ने गर्छौँ, हामी धेरै रोयौँ अनि भगवानले सुने। कति रोएपछि सुन्ने हुन् भगवानले? कति दुःख सहेपछि चाहिँ पुण्य कमाइने हो? नेपालमा गरिबी धेरैजसो इमान्दारिताको प्रमाणको रूपमा लिइन्छ। के गरिब हुनु इमान्दारिताको प्रतीक हो? भगवानले जे दिए त्यही हामीले हात थाप्नुपर्छ। सहनशीलता महान हो, तर चेतनशीलता त्योभन्दा अझ ठुलो अस्त्र हो। यस सोचाइको गहिराईसम्म पुग्न कोसिस गर्नेछौँ। नमस्ते, म रविन्द्र घिमिरे। यो ओपन माइक डायलग्सको विशेष एपिसोडमा यहाँहरूलाई स्वागत छ। आजको हाम्रो यो पोडकास्टको टाइटल रहेको छ, गरिबी र दुःखलाई गौरव गर्ने बानी, के यो हाम्रो अभिशाप हो? हामी नेपालमा गरिबीलाई ग्लोरिफाई गर्छौँ र त्यसलाई एउटा नर्मलाइज गर्नतर्फ लाग्छौँ। के त्यो एउटा सामान्य बिहेभियर हो त? यसको असर सोसाइटीमा लामो समयमा कस्तो पर्दछ त? आज हामी एउटा यस्तो मनछुने प्रश्नमा प्रवेश गर्छौँ, हामी नेपालीहरू किन गरिबी र दुःखमा गौरव गर्छौँ? के हामीले यसलाई हाम्रो संस्कृति बनाउँदैछौँ कि हाम्रो यो मानसिकतामा नै कैद हुँदै बसिरहेको छ? अब तपाईँले सुन्नुभएकै होला, हाम्रो समाजमा हामी भन्ने गर्छौँ, हामी धेरै रोयौँ अनि भगवानले सुने। तर सोच्नुभयो कहिले, कति रोएपछि सुन्ने हुन् भगवानले र कति दुःख सहेपछि चाहिँ पुण्य कमाइने हो, कति दुःख सहनु पर्ने हो? आज हामी यस सोचाइको गहिराईसम्म पुग्न कोसिस गर्नेछौँ तपाईँसँगै। हामी नेपालमा यो जुन गरिबी छ, यो गरिबीको यथार्थलाई ग्लोरिफाई गरिरहेका छौँ। नेपालमा गरिबी धेरैजसो इमान्दारिताको प्रमाणको रूपमा लिइन्छ। जस्तो हामी गरिब छौँ तर इमान्दार छौँ, यो जुन भनाइ छ नि, यसो सोचौँ त, के गरिब हुनु इमान्दारिताको प्रतीक हो वा यो हाम्रो हक र अवसर माग्न नसकेको कमजोरी बापतको परिणाम हो? एउटा रिपोर्ट हेरौँ। विश्व ब्याङ्कको 2023 को रिपोर्ट अनुसार नेपालको 55% जनता दैनिक $5 भन्दा कममा बाँच्छन्। नेपालमा 35 लाख भन्दा बढी श्रमिकहरू विदेशमा छन्, आफ्ना सन्तानको अनुहार हेर्न नपाएर काम गर्छन् ताकि घरको छाना नचुइयोस्, दुई चार खानालाई प्रब्लम नहोस् भनेर। हाम्रा समाजका केही कथाहरू छन्, आउनुहोस् म तपाईँलाई एउटा इक्जाम्पल अथवा स्टोरी भनौँ। कुनै एउटा गाउँको किसानले जीवनभर हलो जोते, विभिन्न काम गरे एकदमै मेहनतका साथ। एक दिन छोराले भन्छ, बा हामी किन सधैँ ऋणमा हुन्छौँ? बाले भन्छन्, छोरा भगवानले जे दिए त्यही हामीले हात थाप्नुपर्छ। के साँच्चीकै त्यस्तो हो त? भगवानले जति दिए हामीले त्यति नै हात थाप्ने, परिश्रम गरिरहने, तर अवस्था कहिल्यै नसुध्रिने? त्यस्तो होइन। वास्तवमा यो भगवानले दिएको होइन, यो त हामीले हाम्रो हक अधिकार माग्न नजानेको नतिजा पनि हो। अब अर्को कुरा गरौँ, यो टक्सिक ट्रेडिसन अफ सफरिङ भन्छ। यो हामी चाहिँ यो जुन पीडा छ त्यो हाम्रो संस्कारमै आइसकेको छ। हामी कहाँ दुःख सहनु संस्कार हो भनेर बुझाइएको छ, तर के त्यो संस्कारले हामीलाई एउटा उचाइमा पुर्याउँछ त, कि जरोमै बाँधेर राख्छ? यहाँ पनि एउटा इक्जाम्पल हेरौँ। हाम्रो एउटा मिडल क्लास परिवारका बुवा आमाले सन्तानलाई भन्ने गरेको एउटा इक्जाम्पल के छ भने, हामी त 2 घन्टा लगाएर स्कुल जाने गर्थ्यौँ, बिहान धेरै भारी बोकेर घाँस काटेर आएर स्कुल जानु पर्थ्यो 2-3 घन्टा हिँडेर। तँलाई अहिले दैलोमै स्कुल छ, तर पनि तिमीहरू केही गर्दैनौ भनेर उहाँहरूले एउटा इन्डिरेक्ट हिसाबले उहाँहरूको स्ट्रगललाई ग्लोरिफाई गरिरहनु भएको छ। के 2 घन्टा हिँडेर स्कुल जानु एउटा महान काम थियो, अथवा त्यो समयमा त्यो समयका मानिसहरूले आफ्नो अधिकार माग्न नसकेको कारणले गर्दा त्यस्तो परिस्थिति थियो। हामीले इन्डिरेक्ट हिसाबले सन्ततिलाई के बुझाउँदैछौँ भने यदि केही सुविधा सरकारबाट प्राप्त भएन, अधिकार प्राप्त भएन भने पनि हामी एउटा नर्मल लाइफ जिउनुपर्छ, त्यो कुरालाई नर्मलाइजेसनमा लानुपर्छ। तर त्यसको असर लङ टर्ममा सोसाइटीमा राम्रो भने हुँदैन। र हामीले यहाँ भन्नुपर्ने हुन्छ, हामी पीडा चाहँदैनौँ, हामी मौका चाहन्छौँ। यो कुरा नयाँ पुस्ताले आफ्नो प्यारेन्ट्स, अभिभावक र सम्बन्धित पक्षलाई बुझाउन आवश्यक पनि छ। यस्तै अर्को एउटा इक्जाम्पल पनि हेरौँ। यदि कसैले एउटा गाउँमा गएर सोलार इरिगेसन लगाए, सबैले हाँसेर उडाए, यो मान्छेले त परम्परा नै बिगार्न थाल्यो। तर 2 वर्षपछि उत्पादन त्यहाँ 5 गुणा भयो र सबै त्यही गाउँका मानिसहरूले भन्न थाले, ओहो यो गर्ने मान्छे त गुरु हो यो एउटा। यस्ता पनि हाम्रो समाजमा केही इक्जाम्पलहरू छन्। र अब आउनुहोस् केही कुरा गरौँ चेन्जको लागि, यो कसरी परिवर्तन हुन सक्छ। हामी आज पनि हलो जोत्नुलाई मात्र श्रम ठान्छौँ, गल गैँची चलाउनुलाई मात्र श्रम ठान्छौँ, अझ कम्प्युटरमा बसेर काम गर्ने कतिलाई त हामी कामचोर पनि भन्छौँ। तर परिवर्तन प्रविधिबाट आउँछ, विचारबाट आउँछ। केही फ्याक्टहरू हेरौँ। नेपालमा लगभग 18% मात्र युवाले प्राविधिक शिक्षा लिन्छन्। 30-40 वर्ष अगाडि हाम्रो जस्तै परिस्थिति भएको दक्षिण कोरियामा प्राविधिक शिक्षा लिनेको सङ्ख्या 70% भन्दा माथि छ। विश्व प्रतिस्पर्धा सूचकमा नेपाल 111औँ स्थानमा छ। यसको मुख्य कारण भनेको मानव संसाधनको विकासको अभाव हो। हामीले अब भन्नुपर्छ, दुःख सहेर होइन, सोच बदलेर बाँच्नुपर्छ। नयाँ युगको नारा बनाउनुपर्छ, मेहनत पनि गर्छु, बुद्धि पनि चलाउँछु। र आउनुहोस् यसलाई अलिकति म समराइज गर्नतर्फ लाग्छु। सबैले बुझ्नुपर्ने कुरा के हो भने सहनशीलता महान हो, तर चेतनशीलता त्योभन्दा अझ ठुलो अस्त्र हो। हामीले दुःखलाई पुण्य भन्न छाडेर त्यसलाई जित्नको लागि रणनीति बनाउनु पर्ने देखिन्छ। हामीले हाम्रो दुःखहरूलाई, हाम्रो सफरिङहरूलाई ग्लोरिफाई गर्नु हुँदैन, त्यसलाई समाजमा नर्मलाइज गर्नु हुँदैन। त्यसको सट्टा किन हामीले दुःख पाइरहेका छौँ, किन हामीले अवसर पाउन सकेनौँ भनेर सम्बन्धित संस्थाहरू, सम्बन्धित पक्षहरूलाई हामीले घचघच्याउनु पर्ने हुन्छ। यो मलाई लागेको विचार हो। तपाईँहरूलाई यसमा के लाग्छ? आफ्नो अलिकति केही विचारहरू राख्नुहोला। केही आफ्नो धारणाहरू छन् भने हाम्रो यो कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनुहोला। आजको लागि यति नै। यहाँहरूको दिन शुभ बितोस्। नमस्ते।